बङ्गलादेशले खेल्न मानेन होइन, पाकिस्तानले पनि अब इन्डियासँग खेल्दिनँ भनेको छ। यो क्रिकेटमा पोलिटिक्स आउँदाखेरि चाहिँ होइन, जियो पोलिटिक्स क्रिकेटमा देखिँदाखेरि चाहिँ हामी जस्तो साना राष्ट्र होइन, हाम्रो लागि त ठुलो अवसर हो नि त पाकिस्तानसँग खेल्नु, इन्डियासँग खेल्नु, जुनसुकै टेस्ट नेसनसँग खेल्नु। यसो यो अब हाम्रैसम्म भएको बङ्गलादेश अब आएन होइन, त्यो चाहिँ कतिको घाटाको कुरा हो जस्तो लाग्छ, किनकि हाम्रो लागि त एक्सपिरियन्स ठुलो कुरो हो नि त अहिलेको लागि होइन। तपाईँको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ यो डिस्प्युट आउँदाखेरि चाहिँ अलिकति हामी जस्तो सानो नेसनलाई अलिक गाह्रो हुन्छ कि जस्तो फिल गर्नुहुन्न?
हामीलाई गाह्रो भन्दा अब गेमप्रति त अलिकति एडभान्टेजै हुनसक्छ होइन, किनकि हायर ऱ्याङ्क टिम हो। अब उहाँहरू आउँदाखेरि स्कटल्यान्ड होइन, इटली अब जस्तो टिमहरू त उस्तै लेभलको भयो। सो तर पनि त्यो खल्लोपना भयो कि एउटा वर्ल्ड कपको चाहिँ एउटा सबै टिम स्ट्रङ एकअर्कासँग खेल्नु होइन। अब स्पोर्ट्सम्यानसिप भनेको नै त्यही हो नि, सबैले अब बाहिरको सबै कुरालाई भुलाएर चाहिँ क्रिकेटमा एकअर्कासँग त्यो इन्टरटेन गर्ने हिसाबले खेल्ने हो। हो एउटा कन्ट्रीको प्यासनको कुरा आउँछ, बट त्यसलाई चाहिँ तपाईँले भने जस्तै पोलिटिक्समा चाहिँ मिसाउनु भएन। पोलिटिक्सले ओन्ली हेल्प गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि स्पोर्ट्सलाई। तर यहाँ चाहिँ यस्तो बेलामा चाहिँ यस्तो क्रिटिकल टाइममा जहाँ वर्ल्डमा धेरै कुरा भइरहेको छ, त्यस्तो बेलामा चाहिँ वर्ल्ड कप जस्तो स्पोर्ट्सले चाहिँ क्रिकेट मात्रै होइन कुनै पनि स्पोर्ट्सको यत्रो ठुलो स्टेजले चाहिँ एउटा हुन्छ नि कुल गराउँछ सिचुएसनलाई जस्तो लाग्छ, हुन्छ नि अलिकति रिल्याक्स गराउँछ कि जस्तो लाग्छ।